आफै सरकारमा आफै सडकमा, जनतालाई सास्ती, प्रधानमन्त्रीलाई मस्ती।
1.5 घन्टा भइसक्यो दाँत झिकेर आएको।
अब जुलुसै गर्ने आन्दोलनै गर्ने भए खुल्ला मञ्च ठुलो ठाउँ छ, त्यहाँ बस, त्यहीँ भित्र बसेर आन्दोलन गर्नु। यो बाटोमा रमिता देखाएर त केही हुँदैन नि।
लैनचौरदेखि जान्छ, यहाँ आउन आधी घन्टा लागिसक्यो।
बाटै बन्द गरेर आइरहेको छ, त्यही भएर हामीले गाडी नपाएर यहाँ बस्यो।
कुरेर बसेको छ, खाना सुद्धा खाएको छैनौँ हामीले।
अरूलाई अराजकता भन्छ नि केपी ओलीज्यू, आफै देशलाई आफै अराजकता हो कि अरूलाई सामाजिक सञ्जाल अराजकता भयो भन्छ, यो भन्छ नि, आफैले दम्म गरेर आफैले अराजकता गरिरहेको छ कि।
विपक्षले गर्नुपर्ने चिज सरकारबाट भइदिएपछि यो नालायकपन देखाएको।
दर्शकबिन, यति बेला नेकपा एमाले आफ्नो शक्ति प्रदर्शन गरिरहेको छ भने यति बेला हामी यो जम्मलमा छौँ। यहाँ नेकपा एमाले एकातर्फको रोमा चाहिँ आफ्नो शक्ति प्रदर्शन गर्नलाई यो र्याली निकालिरहेको छ भने अर्कातिर यो सडक भएर यात्रा गर्ने सर्वसाधारण नागरिकहरू आक्रोशित बनेका छन्। नेकपा एमाले गरेको विरोध प्रदर्शनमा चाहिँ आफूहरूलाई सास्ती दिएको भन्दै उनीहरूले चाहिँ आफ्नो धैर्यताको बाँध टुटाएका छन्। यति बेला उनीहरूले बल प्रयोग गरेर अथवा आफ्नो बल जब्ती अगाडि बढ्ने प्रयास गरिरहेका छन्। यो नेकपा एमालेको यो जुन विरोध जुलुस छ, यो जुलुस यति अराजक छ कि हेर्नुहोस् त तस्बिरमा उनीहरूले हेलमेट समेत नलगाइकन सवारी चलाइरहेका छन्। जबकि ट्राफिक नियमले भन्छ अथवा तपाईँ हामीले कुनै समय चाहिँ हेलमेट नलगाई सवारी साधन अथवा मोटरसाइकल चलायौँ भने ट्राफिक प्रहरीले हामीलाई कारवाही गर्छन्। तर आजको यस मोटरसाइकल चलाउनेहरूलाई ट्राफिक प्रहरीले केही कारवाही गर्न सकेको छैन अथवा केही गर्न सकेको छैन। उनीहरू निर्बाध रूपमा मोटरसाइकल चलाइरहेका छन्। स्कुटरको एकापट्टि साइडमा चाहिँ ऐनामा राखेर हेलमेट उनीहरू टाउको चाहिँ खाली राखेर अथवा नियम विपरीत उनीहरूले मोटरसाइकल चलाइरहेका छन्। दर्शकवृन्द, तपाईँ कहाँ जान लाग्नुभयो?
बुढानीलकण्ठ।
गाडी पाइएन?
पाएन।
कति समय भयो नि यहाँ बस्नुभएको?
1.5 घन्टा भइसक्यो दाँत झिकेर आएको। 1.5 घन्टा भइसक्यो, 11:30मा गएर झिका हो दाँत। बुढानीलकण्ठ बसै आउँदैन।
यहाँ आज यो के भइरहेको छ केही थाहा छ?
पहिला थाहा थिएन, अहिले पो थाहा भयो। के भन्दिनँ अब, के यसो यता के भन्नु।
दर्शकवृन्द, तपाईँलाई हामीले भर्खरै देखायौँ एउटी आमा जो दाँतको उपचार गरेर घर फर्किँदै हुनुहुन्छ। उहाँ 1.5 घन्टादेखि यो जम्मलमा चाहिँ गाडी कुरिरहनु भएको छ बुढानीलकण्ठ जाने। तर आज यो दरबार मार्गमा भएको प्रदर्शनले गर्दा अथवा एमालेको शक्ति प्रदर्शनले गर्दाखेरि यो रुटमा भएर हिँड्ने सवारी साधनहरू, सार्वजनिक सवारी साधनहरू चल्न पाएका छैनन्। प्राइभेट सवारी साधनहरूको पनि लामो जाम छ। गाडी नपाउँदाखेरि ठाउँमा पुग्ने सर्वसाधारणले बिहानदेखि यो तातो घाममा अथवा यो मध्य दिउँसोको घाममा चाहिँ गाडी कुरेर बस्नु परेको छ, सास्ती भोगिरहेका छन्। दर्शकबिन, गाडी आएको छैन?
भयो, आधा घन्टा जति भयो।
छैन, छैन।
यहाँ घन्टौँदेखि गाडी पाउनु भएको छैन तपाईँहरूले।
छैन, त्यही हो।
खास कस्तो लाग्छ दाइ?
यो त हाम्रो जनतै बुद्धुर जस्तो लाग्यो मलाई त। कुनै नेताले गर्दैन भन्ने कुरा थाहा छ नि, यत्रो त अब नेपालमा देखिरहेको छ जनताले, र पनि जनता छोड्दैन त। नेताले दोषी दिनु मिल्दैन, जनता अगाडि नबढोस् त त्यो नेता कसरी अगाडि बढ्छ?
दाइ पनि गाडी कुरेर बस्नु भएको दाइ?
हजुर, हामी दुईजना गाडी कुरेर बस्छ।
दुईजनै हो।
आधा घन्टा एक घन्टै जस्तो हुन लागिसक्यो, एक बज्न लागिसक्यो आएको हामी आएको। हेर न यो अब यस्तो छ देशमा, अब डामाडोल छ, मान्छे अब कहाँ पुग्न पर्ने मान्छेलाई अब गाडी कुर्दा कुर्दा हैरान गर्न खोजेको के हो? जुन नेता आए पनि त्यही हो। देशमा के एउटा कोही कुरेर बसेको छ, खाना सुद्धा खाएको छैनौँ हामीले। के हेर्नु अब बस्दाखेरि जुलुसले गर्दा।
नेताहरूको यो प्रवृत्तिलाई के भन्ने दाइ?
खै नेताहरू त अब जुनै आए पनि त्यस्तै हो। अब राम्रो गरेर त देशमा त राम्रो उ गर्नु पर्यो, उहाँ बालिङ साले जस्तो गर्नु पर्यो राम्रो। एउटा युवक केटाहरूले जो गर्नु छ, अब बुढेसकालले भएको नेताहरूले एउटा देशलाई त राम्रो गराउनु पर्यो नि त। खालि खाने भर्ने हिँड्ने त्यति त हो नि, खै त।
तपाईँले दृश्यमा जे देखिरहनु भएको छ नेकपा एमालेका नेता कार्यकर्ता तथा समर्थकहरू हुन्। उनीहरू एउटा लाइनबद्ध रूपमा नभएर सडकका बीच बीचमा पसेर हिँडेका छन्, जसले गर्दा यो सडक भएर आवत जावत गर्ने सवारी साधनलाई एकदमै सास्ती भएको छ। उनीहरू सडकका बीच बीच भागमा आएर आफ्नो र्यालीलाई अगाडि बढाइरहेका छन्। यहाँ दृश्यमा तपाईँले देखिरहनु भएको छ सडकको यो आधीभन्दा बढी यो स्पेस चाहिँ उनीहरूको र्यालीले ओगटेको छ। तपाईँ यो अहिले जमलको पुलमाथि हुनुहुन्छ, खास कहाँ जान लाग्नु भएको छ?
म बालाजु जान लागेको, माछापोखरी नयाँ बस पार्क। गाडी नपाएर अब यसो हेर्न बसेको रमाइलो।
अनि खास कति समयदेखि गाडी पाइएन दाइ?
1.5 घन्टा भयो लगभग जाम छ, उतादेखि उनीहरूको र्याली आइरहेको छ, त्यही कारण गाडी आउन दिएन। तपाईँले देख्नु भयो होला, ऊ बाटै बन्द गरेर आइरहेको छ, त्यही भएर हामीले गाडी नपाएर यहाँ बसिरहेको।
आज यहाँ अगाडि के हुँदैछ, यो र्याली के को हो भन्ने कुरा जानकारी छ हजुरलाई?
होइन, मलाई थाहा छैन यो। म कुनै त्यस्तो पार्टीसँग आबद्ध युवा पनि होइन, त्यही भएर मलाई थाहा पनि छैन यो।
यो चाहिँ एउटा दम्ब, एउटा घमण्ड के मै हो र मेरै मात्रै क्षमता छ भनेर देखाउन खोजेको जनतालाई दुःख दिएर। यस्तो प्रविधिले देश चल्दैन। ल्याउनुहोस् न नयाँ काम गर्ने शैली ल्याउनुहोस्, पुरा नयाँ फ्याक्ट्रीहरू खोलोस्, हरेक युवाहरूले रोजगारी पाओस् न। यसरी आन्दोलनमा किन झुमिन्छ मान्छे? जनतालाई दुःख दिएको, कोही हस्पिटल जानु छ, कोही कहाँ जानु छ, हेर्नु त कति आदमी हिँडिरहेको छ बिचरा गाडी नपाएर। यस्तो छ अवस्था देशको। देशलाई चाहिँ राम्रो बाटोमा लानु पर्नेमा यो अराजकता भयो के, अरूलाई अराजकता भन्छ नि केपी ओलीज्यू, आफै देशलाई आफै अराजकता हो कि, अरूलाई सामाजिक सञ्जाल अराजकता भयो भन्छ, यो भन्छ नि, आफैले दम्म गरेर आफैले अराजकता गरिरहेको छ कि।
जुलुस गर्न आवश्यक थियो र?
छैन छैन, यो छैन, यो आवश्यक छैन। तैपनि मेरो विश्लेषण एउटा गरे पनि आज सरकारी कार्यालय खुल्ला हुन्छ, विद्यार्थीहरू अनुगमन यताउता हरेक मान्छे हिँड्ने हुन्छ। भोलि शनिबार थियो, आफ्नो छुट्टै ठाउँमा कार्यक्रमै गर्ने हो भने किन सडकलाई दम्ब देखाएर गर्छु? आफ्नै पार्टी कार्यालयमा गर्नु न, जहाँ जनता आफू मात्रै हुन्छ त्यहाँ गर्नु न, जनतालाई दुःख दिएर किन गर्नु यो? आफ्नै च्यासलमा पार्टी कार्यालय छ त्यहीँ गर्नु न, जनतालाई जङ्गा देखाएर करोडौँ खर्च गरेर यो यत्रो युवाहरू झन्डा किन्ने पैसा एउटा देश विकासमा लाओस् न, एक एक रुपियाँ खर्च गरेर कति विकास हुन्छ होला यो देश।
ए बिजोग छ हौ, बिजोग।
कहाँबाट आउनुभयो, कति टाइम लाग्यो?
म आउनु त यता शहीद गेटबाट आयो, शहीद गेटबाट आएँ, यता छिर्न दिएन अघि, अनि फेरि घुम्यो, एक घन्टा जस्तो जाममै बसिसक्यो कि। यो त एकदम खतम गरेको छ कि, यो यसरी गर्न भएन नि, यो त आम जनताहरूलाई यो एकदम मार परिरहेको छ होइन। अब जुलुसै गर्ने आन्दोलनै गर्ने भए खुल्ला मञ्च ठुलो ठाउँ छ, त्यहाँ बस, त्यहीँ भित्र बसेर आन्दोलन गर्नु। यो बाटोमा रमिता देखाएर त केही हुँदैन नि, यो त जनतालाई एकदम यो शोषणै गरे हो। यो अब यो नालायकपन भन्छु यिनीहरूको होइन, यो यिनीहरूले गर्न केही खान सक्दैन, लुट्न मात्रै खोजिरहेछन् होइन। अब यही हो, जनतालाई दुःख दिन चाहिरहेछ।
उयो लैनचौरदेखि जान्छ।
अनि तपाईँहरूलाई त्यो लैनचौरबाट यहाँ आउन कति सास्ती भयो?
सास्ती त भइहाल्यो, अब यहाँ आउन आधी घन्टा लागिसक्यो लैनचौरबाट यहाँ आउँदा।
जस्तो कि सरकारमा आफै बस्ने अनि सडकमा नागरिकहरूलाई यसरी दुःख दिने प्रवृत्तिलाई के भन्नुहुन्छ दाइ?
के भन्ने, यो त आफ्नै सरकार आफ्नै आफ्नो खुसी चलाए जस्तो, राजा आफ्नै गरे जस्तो, सरकारबाट गर्न नसकेर यो त नालायकपन देखाए जस्तो हो। किन आफू सरकारमा भएपछि त सबै आफै गर्नुपर्छ नि, आफै हुने कुरालाई नर्मली यो जनता देखाउनु पर्ने चिज छैन। विपक्षले गर्नुपर्ने चिज सरकारबाट भइदिएपछि यो नालायकपन देखाएको, अरू के
नागरिकले सास्ती मात्रै पाउने काम भयो।
एकदम 100% त्यही नै हो।
अहिलेका प्रधानमन्त्री अध्यक्ष रहेको पार्टी नेकपा एमाले काठमाडौँमा जागरण सभा नाम दिएर एउटा विशाल प्रदर्शन गरेको छ। काठमाडौँ उपत्यकाका मात्र नभएर देशभरबाट सर्वसाधारण उतारेर नेकपा एमाले आज काठमाडौँमा प्रदर्शन गरेको हो। आज बिहानैदेखि काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट मानिसहरू जम्मा गरेर काठमाडौँको भद्रकालीबाट सुरु भएको यो र्याली शहीद गेट, सुनधारा, वीर हस्पिटल, जमल हुँदै दरबार मार्गमा पुगेर कोर्ट सभामा परिणत भएको छ। दर्शकबिन, त्योभन्दा अर्को कुरा, आज नेकपा एमाले गरेको यस विशाल प्रदर्शनले गर्दाखेरि लाखौँ सर्वसाधारण नागरिकहरू मारमा परेका छन्। सवारी व्यवस्थापन अस्तव्यस्त बनेको छ। समयमा कार्यालय पुग्नुपर्ने कर्मचारी समयमा कार्यालय पुग्न सकेका छन् भने सेवा लिन पुग्ने सेवाग्राही पनि समयमा कार्यालय पुग्न सकेका छैनन्। हस्पिटलबाट गाडी चढेर आफ्नो घर जानुपर्ने बिरामीहरू घर पुग्न पाएका छैनन्, विद्यार्थीहरू विद्यालय जान पाएका छैनन् भने नेकपा एमाले विरोधीहरूलाई आफ्नो शक्ति देखाउनका लागि गरेको यस प्रदर्शनमा विभिन्न नागरिकहरूले सास्ती पाएका छन्। तपाईँ चितवनदेखि आएको भन्नुभयो, के का लागि आउनु भएको हो यहाँ?
यो उद्देश्य भनेको कुनै पनि पार्टीमा सङ्गठित भएर लागिसकेपछि, कमिटीमा प्रतिबद्ध भएपछि, अनुशासित पार्टीको कार्यकर्ताको हिसाबले हामी पार्टीले आह्वान गरेको कुनै पनि र्यालीहरूमा, कार्यक्रममा सहभागी हुने भनेको यो हाम्रो पार्ट अफ डिसिप्लिनको कुरा हो र हाम्रो केन्द्रीय कमिटीले आयोजना गरेको आजको यो र्यालीलाई सम्बोधन हुने हाम्रो श्रद्धेय अध्यक्षबाट हुने भएकोले हामी चाहिँ जनसहभागीको रूपमा उपस्थित भएका हौँ।
सर, यो त पुरानो प्रवृत्ति भएन र नेताहरूले जहाँ बोलाए त्यहीँ आउने, जे भन्यो त्यही गर्ने, यो त पुरानो प्रवृत्ति भएन र अब त युवा भनेको त केही अलि चेन्ज हुनुपर्ने होइन? तपाईँहरूको भूमिका के छ, तपाईँको धारणा के छ?
अब यो जे भए पनि पुरानो प्रवृत्ति भने पनि नयाँ आएका शक्तिहरूले पनि त यही गरेको तपाईँहरूले देखिरहनु भएको छ नि। तपाईँहरूले जनताको पब्लिकको उहाँहरूले गरेको कुरामा चाहिँ जनतालाई डिस्टर्ब नहुने र हामी पुरानो दल यत्रो सङ्गठित कार्यकर्ता भएको एउटा सिङ्गो नेतृत्व गरिरहेको दलको कार्यक्रममा अलिअलि त अब यो समुद्र हो, हेर्नु समुद्रमा थोरै जनतालाई असुविधा हुन्छ, तथापि हामी उच्छृङ्खल छैनौँ, हामी कुनै हात हतियारको साथ छैनौँ, टायरको साथ छैनौँ।
आफै सरकारमा छ अनि आफै सडकमा यो त नाटक देखायो भयो भने भन्नुभयो, के भन्नुहुन्छ यसलाई?
होइन, हेर्नुहोस्, अब व्यक्तिहरूले दिने अभिव्यक्तिका कुरामा जसलाई जे भने पनि हुन्छ। अब एउटा सम्माननीय प्रधानमन्त्री संविधानको धारामा टेकेर नेतृत्व गरिरहेको दल काङ्ग्रेस, एमाले, माओवादी, म कुनै हाम्रो पार्टी मात्रै भन्न चाहन्न के एउटा व्यक्तिले सिंहासन भएर जे बोल्न पनि पाइन्छ त सर? तेरो बाउ मर्यो, तेरो आमा यो, तेरो चाहिँ खलक यो भनेर देशमा प्रहार हुने गरी संविधानमाथि प्रहार गर्न पाइन्छ त? यो देशको प्रधानमन्त्री होइन केपी ओली, यो देशको सत्ता गठबन्धन दल नेपाली काङ्ग्रेस र एमाले संवैधानिक दलहरू होइनन्।
एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि विपक्षी दलहरूले चाहिँ विभिन्न आरोप लगाए भनेर बचाउको लागि तपाईँहरू आउनु भएको छ चितवनदेखि।
अब यो त्यो मात्रै पनि होइन र त्यो पनि हो। सत्ताको नेतृत्व गरिरहेको संविधानको धारामा टेकेर जनमत प्राप्त पार्टीको अध्यक्षमाथि, सम्माननीय प्रधानमन्त्रीमाथि मनखुसी ढङ्गले प्रहारहरू भएको यो सहन सकिन्न सर। हामी चाहिँ कुनै पनि जनतालाई अशान्ति पैदा गर्ने गरेर हामी आएका छैनौँ। हाम्रो शक्ति देखाउन त पाइयो नि, हाम्रो सङ्गठन छ भनेर उपस्थिति जनाउन त पाइयो नि।
आफ्नै अध्यक्ष प्रधानमन्त्री रहेका नेकपा एमाले देशभरबाट नागरिकहरू उतारेर विरोधीहरूलाई शक्ति प्रदर्शन त देखायो होला, तर त्यही एमाले नागरिकलाई दिएको सास्ती चाहिँ कसले देख्ने? क्यामेरामा दिपेन्द्र थापा मगरका साथ लक्ष्मण गिरी, काठमाडौँ।